सधैँ निमा लामो हिँडेको मात्रै भिडियो बनाउँछ, हिँडेको मात्रै भिडियो बनाउँछ भनेर सोच्नुहुन्छ होला, तर के गर्ने मेरो अब यस्तै छ, मेरो लाइफै यस्तो छ नि त साथीहरू। हाम्रो चाहिँ स्कुलबाट प्रोग्राम थियो नि त आज, अवेरनेस प्रोग्रामहरू भइरहन्छ हाम्रो चाहिँ एकदमै। हामीले नजानेको पनि स्कुलले सिकाउँछ हाम्रो चाहिँ। पहिला त अब है सुरुवाल तान्दै सिजान तान्दै पढ्ने स्कुल, अब प्राइमेरी स्कुल पढेर हामी त यत्रो भएको नि त। अन्त अहिले त हाम्रो नानीहरूले यति राम्रो स्कुलहरू पढ्नु पाउँदा त है, अरे नानीहरूको भाग्य पनि राम्रो, प्लस आमा बाउको पनि भन्छु ल। ब्युटिफुल बनाइदिएको छ यो चाहिँ यहाँनिर। ऊ माथि त दामी आर्टहरू पनि गरेको छ। चौरस्ताको एक नजरा पनि हेरिहाल्नुहोस् तपाईँहरू। ऊ माथि गुड मर्निङ, नमस्ते फाइबुलो हजुरहरूलाई स्वागत छ आजको फेरि पनि न्यू डे न्यू ब्लगमा साथीहरू। आज पनि मेरो छोटो मिठो ब्लगको साथ उपस्थित निमा लामो साथीहरू। आज चाहिँ म चाहिँ अब कहाँ जाँदैछु एकदम हेर्दै गर्नु होला तपाईँहरूले। सधैँ निमा लामो हिँडेको मात्रै भिडियो बनाउँछ, हिँडेको मात्रै भिडियो बनाउँछ भनेर सोच्नुहुन्छ होला, तर के गर्ने मेरो अब यस्तै छ, मेरो लाइफै यस्तो छ नि त साथीहरू, हिँड्ने नै अन्त त्यस्तो हुन्छ कि। अन्त आज चाहिँ म चाहिँ मर्निङ टाइममै रेडी सेडी भएर पनि अब चाहिँ म चाहिँ निक्लिनु लागेको। बिहानै 9 बज्न आँटिसक्यो, बिहानै भन्दा पनि साथीहरू 9 त अब बजिसक्यो। अब 9 बजी हिँड्यो भने चाहिँ मेरो टक्कै 10 बज्न 15देखि चाहिँ एकदम त्यहाँनिर प्रोग्राम स्टार्ट छ। अन्त त्यही कारण चाहिँ म चाहिँ अब निक्लेको, नानी पनि गइसकिसक्यो बिहानै स्कुल। अन्तखेरि अब म चाहिँ अब एकछिनमा निक्लिहालेको। अब म पुरै रेडी सेडी भइसकेँ, अब चाहिँ म चाहिँ निक्लेको, किनभने 9 बज्न आँटेछ, 9 बजी चाहिँ टक्कै निक्लिनु पऱ्यो। मेरो घडी पनि लाउनु पऱ्यो नि साथीहरू, घडी लाउनु नि मलाई, मैले घडी बिर्सेर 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 हुन्छ कि लगाउँ भन्छु छैन। यो पनि त्यो पनि चेन चुटेर यो अस्ति नयाँ फेरेको मैले, यस्तै चेन लाउनु हाम्रो त्यो मेरो बुढा र मेरो कपाल वाच किनेको थिएँ नि त मैले, तर मेरो चाहिँ चेन त्यो उयो नमिलेर त्यो क्लिप हराइपठाएछु। अन्त त्यही कारण मैले चाहिँ यो यसो गरेको, मेरो बुढाको त नयाँ छ चाहिँ साथीहरू, निमालाई यस्तै अन्त बाङटाङ बुङटुङ गर्छ, अन्त केयरै छैन, अन्त त्यही कारण यस्तो भएको। अब पहिला चाहिँ म घडी लाउँछु, त्यहाँबाट चाहिँ जाने। आज मैले कुर्ता सुरुवाल लगाएको छु साथीहरू, किनभनेदेखि चाहिँ आज इन्डियन अटायर छ नि त, अन्त त्यही कारणले गर्दा चाहिँ हामी एकदमै साडी त अब निमा लामोले लगाउन जानेको जानेकै हो साथीहरू, साडीको त कुरा नगरौँ। अन्त त्यही कारण कुर्ता चाहिँ सत्य कुर्ता लगाएँ हिँडेँ निमा लामो। साथीहरू कन्टिन्यू गर्नुहोस्, मेरो च्यानलमा जति पनि न्यू हुनुहुन्छ साथीहरू सब्सक्राइब चाहिँ गर्नुहोस् ल। बाई बाई साथीहरू। फाइनली म चाहिँ वान वे आइपुगेँ। यहाँबाट चाहिँ एकदम बिस्तारै हिँड्दै जान्छु किनभने टाइम छ अलिकति। यहाँसम्म चाहिँ म स्कुटीमा आएँ नि त, किनभने तल्लो बाटो अलिकति जामसाम हुन्छ भनेर चाहिँ आजकल चाहिँ म चाहिँ यताबाट हिँड्छु प्रायः। अनि यहाँबाट चाहिँ अब सिधै पर चौरस्ता जान्छु, त्यही हो हाम्रो प्रोग्राम। यहाँ चाहिँ वाह, आज तर उता चाहिँ मजाले घाम लागिरहेको छ, यहाँ चाहिँ अलिकति उयो भइरहेको छ, ढुस्से ढुस्से टाइपको, उल्टा भएछ। अरू बेला चाहिँ बजारमा डरलाग्दो घाम लागिरहेको हुन्छ, उता चाहिँ ढुस्सै परेको हुन्छ नि त। अन्त ल म चाहिँ फाइनली आइपुगेँ यहाँनिर। ल आज चाहिँ धस्सै परेको दिन भइरहेको छ। यहाँ चाहिँ म चाहिँ यहाँनिर आइपुगेँ। यहाँ त ठुलो गाडीहरू पनि यताबाट हिँड्दो रहेछ, त मैलाको गाडी आएको छ। मैले चाहिँ घरबाट स्वेटर नलगाइ जाउँ कि भनेर सोचेको थिएँ कि अब के मन आयो होइन स्वेटर लगाउँछु भनेर स्वेटर लगाएको मैले राम्रै गर्छु। यति डरलाग्दो यो ढुस्सै भइरहेको छ यहाँ चाहिँ, त्यस्तो उयो नै छैन। नत्र त यहाँ बजारमा त नि हामीले उताबाट लगाएको लुगा यहाँ बजारमा त लाजै मर्नुहुन्छ, किनभने बजारमा चाहिँ यति डरलाग्दो गरम हुन्छ नि त। यहाँबाट मलाई घरबाट यहाँ आइपुग्नु मलाई 15 मिनट मात्रै लागेछ। अन्त म बिस्तारै बिस्तारै डोलिँदै हिँड्दैछु साथीहरू, किनभने 9:15 मात्रै हुँदैछ नि त, किन 10:15 हो। म बिस्तारै हिँड्दै पनि पुगिहाल्छु नि त चौरस्ता। अन्त यहाँ चाहिँ यति धेरै बाटो बिग्रेको रहेछ आजकल, ए ढुस्सै परेको दिन। ल म चाहिँ रामाडा अगाडि आइपुगेँ। बिस्तारै बिस्तारै हिँडेको नि, अङ्कल पनि हिँड्दै रहेछ बिचरा। बिस्तारै बिस्तारै हिँड्दै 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 अब म आइपुग्नु आँटेँ बजारमा। कति ब्युटिफुल देख्छ नि साथीहरू अलिकति, तर यसलाई कलर चाहिँ गर्नुपर्ने थियो। यहाँ त टुरिस्टहरूको भिडभाड पनि रहेछ, बिचराहरू गाडी पर्खेको होला यहाँनिर। निमालामा चाहिँ सिधै यहाँबाट उकालो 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 जानुपर्छ साथीहरू। मैले त आज क्याबिन टोस्टको आइसक्रिम खानु पऱ्यो भनेर सोच्दै थिएँ कि, तर आइसक्रिम खाने दिनै भएन कि साथीहरू। ल कन्टिन्यू है। यो उकालोमा चाहिँ साथीहरू साह्रै मजाको बनाएको छ क्या अहिले यो बस्नेहरू भएर है, दामी देख्नु छ यो क्याबिन टोस्ट उकालो चाहिँ साह्रै दामी लाग्छ मलाई चाहिँ। यो चाहिँ ब्युटिफुल बनाइदिएको छ यो चाहिँ। यहाँनिर ऊ माथि त दामी आर्टहरू पनि गरेको छ। यहाँ चाहिँ बिहान ब्रेकफास्टहरूको लागि चाहिँ एकदमै भिडभाड आएका हुन्छ नि त यो क्याबिन टोस्टमा चाहिँ। यहाँभित्र चाहिँ दामी दामी पाउँछ क्या। यो उकालै उकालो लाग्नु पऱ्यो नि त। ल ल साथीहरू, म त फाइनली यहाँ उकालो अब हिँड्दैछु साथीहरू। फाइनली म चाहिँ यहाँ आइपुगेँ। यो माथि निमा लामो हिँड्दै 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 जाँदैछ। बिस्तारै हिँड्दा पनि हुन्छ निमा लामो, किनभने हतार छैन निमा लामोलाई आज। अब चाहिँ हिँड्दा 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 मलाई चाहिँ गरम पनि भयो जस्तै भयो, स्वेटर फुकाल्ने अवस्था पो आइपुगेको जस्तो लाग्यो साथीहरू मलाई चाहिँ। परबाट हिँडेर आउँदा चाहिँ थाकेँ कि म चाहिँ। अब चाहिँ ठिक्कै म आइ पनि पुगेँ, गरम पनि भयो। माथि गएर फुकाल्छु स्वेटर चाहिँ, त्यहीँभित्र झनै गरम हुन्छ होला साथीहरू। यहाँ चाहिँ अस्ति नै एकपल्ट आग लागि भएको थियो साथीहरू, तर अहिले चाहिँ चटाक चिटिक बनाइहालेछ। पैसा मात्रै नहुनु नि साथीहरू है, परालु एक हप्तामै टकाटक कलर सलर सब कुछ बनाइदिइहाल्यो, नत्र आमाम त्यति बेला कस्तो डरलाग्दो सुरु सु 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 धुवाँ निक्लेर उधम भएको थियो नि त। ल फाइनली चौरस्ता चाहिँ आइपुगेँ। परिवार हेर्नुहोस्, यहाँ हर्सहरू पनि रहेछ बिचराहरू भर्रै उचाल। ल म चाहिँ चौरस्ता आइपुगेँ फाइनल्ली। आमामामा ल यो चाहिँ किन आएँ भन्दाखेरि चाहिँ साथीहरू, मेरो आज नानीको स्कुलबाट चाइल्ड मेन्टली हेल्थ इस्युको बारेमा चाहिँ अलिकति ओरिएन्टेसन छ, त्यसै कारण चाहिँ म चाहिँ आएको साथीहरू यहाँनिर साई समिति यहाँनिर उयसमा छ नि त, अन्त त्यसै कारण चाहिँ म चाहिँ आएको। र चौरस्ताको एक नजरा पनि हेरिहाल्नुहोस् तपाईँहरू। ऊ माथि ताइक्वान्डोको नानीहरू एकदम गराउँदो रहेछ बिचराहरूलाई। ल हामी चाहिँ यहाँभित्र पस्नुपर्छ अब, यहाँभित्र हुन्छ नि त प्रोग्राम चाहिँ सधैँ, अन्त त्यही कारण चाहिँ हामी चाहिँ अब अम्बानी पार्ने आमा यहाँभित्र यहाँभित्र हुन्छ हाम्रो चाहिँ प्रोग्राम साथीहरू। ल यहाँभित्र जानुपर्ने हुन्छ एकछिनमा, अलिकति टाइम भएको छैन।
Meanwhile, the parents who are coming can sit at the back. Souls who are sitting here and gathered here on this great occasion of Amako Mukh Herne Din, Mother's Day. Congratulations to all of us. We are all wearing this badge, Ama, with a lot of pride.
लिए सब कुछ भुला देती है। इसीलिए तो हम माँ को भगवान का रूप मानते हैं।
सबैजनालाई नमस्ते। Thank you so much, Pamela ma'am and the whole Montessori family, for making this day so special, as well as making time to talk about such an important topic, right, child mental health. And first and most importantly, to all the parents who are sitting here, thank you so much for coming and being part of this program. So like ma'am introduced, है, मेरो नाम चाहिँ प्रिसिला गिरी। मेरो आफ्नो विषयमा भन्दाखेरि दार्जिलिङकै हो, दार्जिलिङमै बसेर पढेको, हुर्केको यहाँनिरै हो। अनि यो डिएलआर प्रेरणा संस्था, जुन चाहिँ दार्जिलिङ लादेनला रोड प्रेरणा संस्थाको विषयमा भन्नुभयो म्यामले, यो संस्थामा काम गरेको यस्तै 12 इयर्स चाहिँ कम्प्लिट हुनु आँटेको छ है।
प्रोग्राम सकेर चाहिँ यस्तो डरलाग्दो भिड बढाएको यहाँनिर। हाम्रो प्रोग्राम सकेको अब भनेको नि है। अब हामी यहाँ खिर खाएर जाने हो, खिर खाएर प्यारेन्ट्सहरूलाई यहाँ। ल ल ल एकछिन बसौँ न, हामी दुईजना एकछिन बसेर खिर सिर खाएर त फोटोसुट सुट गरेर जाने हामी। यहाँ प्रसाद त खानु पऱ्यो नि त होइन? ल गऱ्यौँ न अब। लु हामी चाहिँ निक्लेर चाहिँ अब यहाँ एकछिन अलिकति ल फोटोसुटहरू गर्ने। हामी यहाँ सबै मोन्टेसरीको मदर्सहरू मात्रै छ। फेरि ब्याच पनि आयो योपालि चाहिँ यहाँ आमा लेखेको ब्याच छ नि है। फेरि हामी चाहिँ ल ल ल फाइनली हामी चाहिँ अब सिधै घर जाने हो सबैजना। ल अब सबै हाम्रो नानीहरूको सबैको छुट्टी भइसकिसक्यो, नानीहरू घर पुगिसकिसक्यो होला। आमाहरू यति बेला यहाँनिर आमाहरू यति नै छ। अन्तखेरि अब हामी चाहिँ लागेको यहाँबाट फाइनल्ली। हाम्रो चाहिँ स्कुलबाट प्रोग्राम थियो नि त आज, अवेरनेस प्रोग्रामहरू भइरहन्छ हाम्रो चाहिँ एकदमै। हामीले नजानेको पनि स्कुलले सिकाउँछ हाम्रो चाहिँ साथीहरू। स्कुल चाहिँ यस्तो स्कुल पढ्नु चाहिँ नानीहरूको भाग्य पनि हुनु पऱ्यो, आमाहरू पनि भाग्यमानी हुनु पऱ्यो है। फेरि म चाहिँ त्यही भन्छु, किनकि हामी त कतिवटा कुराहरू हामी जान्दै जान्दैनौँ नि त, हामीलाई त स्कुलले सिकाएर हामी यतिको भएको हो है। हरेक कुरो नै म त त्यही भन्छु, किनकि हामी त पहिला त अब है सुरुवाल तान्दै सिजान तान्दै पढ्ने स्कुल, अब प्राइमेरी स्कुल पढेर हामी त यति भएको नि त। अन्त अहिले त हाम्रो नानीहरूले यति राम्रो स्कुलहरू पढ्नु पाउँदा त है, अरे नानीहरूको भाग्य पनि राम्रो, प्लस आमा बाउको पनि भन्छु। ल कन्टिन्यू। अलिकति नानीको लागि केक बोक्दै एउटा, किनभने ऊ स्कुलबाट अब खासमा त यस्तो नदिनु भनेर पनि मैले किनेको। म चाहिँ अरेन ओह्रालो जाँदैछु यहाँनिर। ए यसरी म त सिधै फर्किने, यहाँ घुमको गाडी छ कि छैन, घुमको गाडी छ भने त सिधै जानुपर्छ। अहिले फेरि त्यहाँ नगरी बस्छौँ होला, घुम हो भने चल्दिनुपर्छ। ठिकै घुमको गाडी रहेछ। फाइनली राईभिल्ला चाहिँ आइपुग्यो, राईभिल्ला। बजारमा ए हपहप गरम, फेरि यहाँ ढुस्सै। अघि बिहान यता घाम लागेको थियो, बजारमा ढुस्सै। अब म चाहिँ यो उकालो नहिँडेको पनि धेरै दिन भयो नि त भयो साथीहरू, धेरै, किनकि अहिले म नानीलाई लानु लिनु गर्नु पर्दैन नि त। बिहान ठुला आपा ठुला आमाले लानु लिनु गर्दैछ कि, किनकि मेरो यो घुँडा एकदमै अस्ति दुखेको कारणले गर्दा रेस्ट चाहिन्छ भन्ने कारणले गर्दा चाहिँ म चाहिँ एकदम रेस्टमा थिएँ नि त। आज धेरै दिन बाद यो उकालो हिँड्दैछु, यो उकालो चाहिँ यस्तो छ नि त, अन्त किन घुँडा नदुखोस् त साथीहरू। दिन पनि यस्तो भयो, डरै लाग्दो। अब चाहिँ पानी चाहिँ पर्लै जस्तो भयो, झर्लै जस्तो। म चाहिँ कहीँ नभुलिकन सिधा आइदिएँ साथीहरू, किन केही कामै थिएन नि त बजारमा मेरो, त्यो नानीको प्रोग्रामले गर्दाखेरि मात्रै गएको थिएँ। ल कन्टिन्यू घरमा गएर भेटौँ होला। हेर्नु न साथीहरू, के दामी दामी भुकतुक भुकतुक परेको बच्चा। आमामा यहाँ थुप्रै रहेछ। यो त जर्मन सेपर्डको भयो साथीहरू, जर्मन सेपर्डको मुख हेर्नु मुख यहाँ यी आमा आएको रे भगवान्। लु पराहरूले भात खाँदो रहेछ। वाह साथीहरू, मली बाबा पनि लिनु आएछ मलाई, मेरो छोरी पनि लिनु आएछ। लु जाउँ। अघि आइपुग्यौ तिमी? म त भर्खर आइपुगेको नि त।
छोडेन नानी भने किन मामा लिनु?
ए हो र? अन्त त यी हाम्रो पालाले पनि के के भन्छ मान्छेले। हिँड मली गो, दुईजना लिनु आइपुगेछ यहाँ मलाई। अन्त त मलीको यो कसले चाटिदियो यस्तो मैला गर्दैछ? हिजो मात्रै भएको। लु हिँड मली। मली त बहिनीलाई लानु लिनु गर्छ नि मलीले त कस्तो राम्रो छ यो त। बिहान ल बहिनी स्कुल जाने बेलामा पनि थाहा पाउँछ, आउने बेलामा पनि थाहा। अब गन्दा हुन्छ मली, हुन्छ र?
Hello guys.
लु साथीहरू, मलाई त यति रिस उठ्यो, यति रिस उठ्यो। आऊ घरमा आएको त बत्ती पनि छैन। हिजो रातिदेखिको बत्ती गएको। यो इलेक्ट्रिक डिपार्टमेन्टलाई त अब मार्नुपर्ने रहेछ हौ। बेलुका भयो कि त रात पऱ्यो कि त बत्ती जान्छ। अब छैन, फोनमा चार्ज पनि छैन, मेरो एडिटिङ गर्नुपर्ने थियो त्यो पनि छैन। अब दिमाग खराब, दिमाग खराब भन्छ क्या मेरो त। यस्तो भयो भने त बिहानदेखिको बत्ती हिजो बेलुकैदेखिको गएको भने चाहिँ 12, अब 12 आवर पो हुन आँट्यो त है।
छोडेन न, एउटा प्लेट लिनु न।
आमामामामामामा लु यस्तो भयो भने त म त साह्रो रिस उठ्छ। लु यिनीहरूले चाहिँ अब यहाँ मैले केक ल्याइदिएको छु, यो खाँदैछ दुईजनाले चाहिँ। अब लु म चाहिँ पहिला भात खानु पऱ्यो, अलिकति भोक लागेर चाहिँ कस्तो साह्रो पऱ्यो कि निमाल होला, कस्तो साह्रो पऱ्यो भोक लागेर चाहिँ। किनभनेदेखि चाहिँ त म डाइरेक्ट आएको थाहै छ त, अलिअलि त्यो खिर दामी बनाएको थियो, खिर चाहिँ वाह स्कुलबाट। अन्त त्यो खिर सिर खाएर चाहिँ म चाहिँ लागेको अब घरमा अलिकति दहीसँग भात खान्छु।
नाना यो खाने।
दही सही छोडेन त के के बनाएको छ थाहा छैन, के के बनायो छोडेन?
कोपी र चाना बनायो।
कोपी र चाना बनाएको छ अरे छोडेनले। छोडेनले जे पकाएर दिन्छ त्यही त खाने होला साथीहरू, होइन र? किनभने आफू त अब त्यस्तै हो, हिँडेको हिँडेकै ड्युटी यस्तै छ निमा लामुको। अन्त नतासालाई एकदम खुसीको खबर पनि मैले सुनाइदिइहालेँ स्कुलबाट आएर है। वा त्यो कुराहरू चाहिँ म बादमा भनिदिन्छु साथीहरू। लु बाई बाई, च्यारिदुम।